नेपालको सार्वजनिक प्रशासनको विकासक्रम सविस्तार चर्चा गर्दै नेपालको सार्वजनिक प्रशासन सुधारका यथार्थताबारे मूल्याङ्कन गर्नुहोस् भनेको छ। क्वेसन 5 नम्बरमा सोधेको छ, तर मैले यहाँ एन्सर चाहिँ अलि लामो लेखिदिएको छु, किनभने तपाईँको अब यो मैले यहाँ चाहिँ तपाईँ सेडेपले बनाएको क्वेसन होइन, यो सेडेपले बनाएको क्वेसन नै तपाईँलाई चाहिँ इक्जाममा चाहिँ सोध्छ भन्ने ग्यारेन्टी हुँदैन। 5 नम्बरमा मात्रै यो नसोधेर यो अगाडिको पार्ट चाहिँ नेपालको सार्वजनिक प्रशासनको विकासक्रम बारे सविस्तार के अरे चर्चा गर्नुहोस् अथवा चित्रण गर्नुहोस् भनेर 10 नम्बर क्वेसन सोधिन पनि सक्छ। अब मैले यहाँ लेख्न चाहिँ अलिकति लामो लेखेको छु, तर इक्जाममा छोटो कसरी लेख्ने भने म मैले लास्टमा भन्छु। अब माथि मैले थोरै सार्वजनिक प्रशासनको डेफिनेसन लेखेँ, तपाईँलाई थाहा छँदैछ। सार्वजनिक प्रशासन भनेको चाहिँ शासकीय लाभहरूलाई अथवा राज्यबाट सिर्जित लाभहरूलाई चाहिँ जनस्तरमा पुर्याउने एउटा संयन्त्र हो। यसलाई पिएसडी भन्छ, public policy delivery, service delivery र डेभलपमेन्ट डेलिभरी गर्ने एउटा चाहिँ यो प्रणाली अथवा एउटा माध्यम चाहिँ सार्वजनिक प्रशासन रहेको हुन्छ भनेर जोड्न सक्नुहुन्छ। सार्वजनिक प्रशासनको विकासक्रम चाहिँ शासकीय व्यवस्थामा आएको परिवर्तन सँगै सार्वजनिक प्रशासनमा पनि तपाईँको चाहिँ परिवर्तन अथवा विकास हुँदै गएको पाइन्छ भने विश्वव्यापी रूपमा भएका नवीन चाहिँ अथवा सार्वजनिक प्रशासनमा आएका नवीन मान्यता अनुरूप नेपालको सार्वजनिक प्रशासन पनि विकसित हुँदै गएको पाइन्छ भनेर त्यसरी तपाईँले थोरै अलिकति भूमिका बाँधेर लेखेर अनि यहाँ नेपालको सार्वजनिक प्रशासन विकासक्रम सविस्तार चर्चा गरिएको छ भनेर मैले यसरी राखेको थिएँ। तपाईँले अब यसलाई भाषा आफ्नो तरिकाले मोडिफाई गर्नुहोस्, आफ्नो तरिकाले लेख्न सकिहाल्नुहुन्छ। अब मैले यहाँ चाहिँ कसरी लेख्ने प्रयास गरेँ भने 2007 साल अघि कस्तो थियो, 2007 देखि 17 सालमा कस्तो थियो, 17देखि 46 सालसम्म कस्तो थियो, त्यसपछि 47देखि अथवा 46देखि 72सम्म कस्तो थियो र 72भन्दा पछाडि अहिले कस्तो छ भनेर मैले यसरी चाहिँ लेख्ने प्रयास गरेको छु। तपाईँले इक्जाममा चाहिँ समग्रमा सार्वजनिक प्रशासनको विकासक्रमलाई चर्चा गर्दा 7 साल, 17 साल, त्यसपछि तपाईँको चाहिँ 47 साल र चाहिँ 72 सालका गरी चाहिँ यस्ता डिमार्केसनमा राखेर यसको चाहिँ चर्चा गर्न उपयुक्त हुन्छ भनेर तपाईँले माथि स्टार्टिङ गरेर सरसर्ती सिधै बुलेटमा गएर केही 7 सालका केही विषय, 17 सालका केही विषय, 17 सालसम्मका केही विषय, फेरि 47 सालसम्म केही विषय लेखेर यसरी जाँदाखेरि हुन्छ। अब यहाँ चाहिँ तपाईँले प्रशासन सुधारका 2009मा यस्तो थियो, 2013मा यस्तो थियो भनेर लेख्नुभयो भने तपाईँले चाहिँ त्यो जस्ट प्रशासन सुधारका विषय मात्रै लेख्नुभयो अनि त्यसलाई मात्रै समेटेर चाहिँ हुँदैन यहाँ, किन प्रशासनको विकासक्रम भनेर सोध्या भएर सबैलाई जोडेर लेख्नु, त्यो सुधारको विकासक्रम, सुधारका प्रयास मात्रै भयो ती चाहिँ। अब यहाँ चाहिँ मैले 2007 साल अगाडि यस्तो थियो भनेर थोरै 7 साल अगाडिको चाहिँ किराँतकालमा थुम, लिच्छवीकालमा ग्राम, द्रङ तल, मल्लकालमा पञ्चायतको स्वरूपमा रहेको भनेर यसरी लेखेँ। अर्को धर्म, प्रथा, परम्परा आदिबाट निर्देशित रहेको यसरी राखिदिएँ। शाहकाल तथा राणाकालमा भाइ भारदार प्रथा, पजनी प्रथा, चाकडी प्रथा आदि प्रचलन रहेका यसरी राखिदिएँ। खासै खासै व्यवस्थित नरहेको डार्क एजको रूपमा लिने गरिएको भनेर सार्वजनिक प्रशासन चाहिँ यस्तो चाहिँ हाम्रो विकासक्रम यस्तो थियो भनेर जोड्न सकिन्छ। अनि यो तलको बुलेट नलेखे पनि हुन्छ, तपाईँले माथिका कुराहरू यस्तो चाहिँ थियो भनेर लेख्नु पर्यो। अब 7 सालदेखि 17 सालमा के भयो भन्ने कुरा हेर्नु पर्यो। 7 सालदेखि निष्पक्षता योग्यतामा आधारित हुनुपर्छ भन्ने मान्यता साथ 2008 सालमा पब्लिक सर्भिस कमिसनको स्थापना भयो भने सार्वजनिक प्रशासन चाहिँ अब चाहिँ योग्यता प्रणाली हुनुपर्छ भन्ने चाहिँ कन्सेप्ट आयो। त्यो 2009 सालको बुच कमिसन मार्फत प्रशासन सुधारका प्रयासहरू भएका, अनि 13 सालमा निजामती सेवा ऐन आयो। 2016 सालमा चाहिँ तपाईँ मुख्य सचिवको पदको हुने समग्र सार्वजनिक प्रशासनको एउटा नेतृत्वकर्ता चाहिँ मुख्य सचिव रहनुपर्छ भनेर मुख्य सचिवको पदको चाहिँ व्यवस्था गरियो भनेर 7देखि 17सम्म यसरी राखिदिएँ। त्यसरी 17देखि 46 भनेर फेरि दुई चारवटा कुराहरू पञ्चायती शासनको शासन व्यवस्थाप्रति जवाफदेही चाहिँ जवाफदेही रहेको। 2018देखि 39 सालसम्म विकेन्द्रीकरणका प्रयासहरू भएका, जस्तो 18 सालमा 14 अञ्चल, के अरे तपाईँको यो 14 अञ्चल 75 जिल्लाका कुराहरू आयो। त्यसपछि 2026 सालमा गएर चाहिँ तपाईँको 29 सालमा, 2029 सालमा गएर फेरि तपाईँको चाहिँ 4 विकास क्षेत्र आयो। 2037 सालमा गएर फेरि तपाईँको 5 विकास क्षेत्र, 2039 सालमा विकेन्द्रीकरण, यस्ता कुराहरू आयो भनेर लेख्न खोजेको। 2025-32मा प्रशासन सुधार आयोगहरू गठन भएका होइन, भेषबहादुर थापा र तपाईँको चाहिँ अर्को के भन्छ वेदानन्द झाको संयोजकत्वमा चाहिँ तपाईँको प्रशासन सुधार आयोगहरू गठन भयो। 2037 सालमा सामान्य प्रशासन मन्त्रालय, 2039 सालमा स्टाफ कलेजको स्थापना भयो। यहाँ सँगसँगै तपाईँ विदेशमा मिसनहरू खोल्ने व्यवस्थाहरू पनि सुरुवात भयो भनेर त्यस्ता कुराहरू पनि लेख्न सक्नुभयो। यसलाई चाहिँ एज अफ कन्ट्रोल रिफर्मको रूपमा चित्रण गर्ने गरिन्छ। यो एजलाई चाहिँ एज अफ कन्ट्रोल रिफर्म, सुधार तर कन्ट्रोल सुधार, नियन्त्रणात्मक सुधारको एउटा युगको रूपमा चाहिँ यो 2017देखि 46 सालको समयलाई लिन सकिन्छ। यसको मेन भनेको पञ्चायती शासन व्यवस्था हो। पञ्चायती व्यवस्था शासन व्यवस्थापछि जवाफदेही हुनुपर्ने भन्ने कुरालाई जोडेर युज गर्न सक्नु। अर्को 2047देखि 72 सालसम्मको भनेर फेरि अर्को दुई चारवटा कुराहरू मैले यहाँ समेटेको छु। 47देखि 72 सालसम्मको चाहिँ विश्वव्यापीकरण र उदारीकरण अनुकूल रूपान्तरणका प्रयासहरू भएका होइन, यो छ। अर्को चाहिँ त्यही बेला विश्वव्यापी उदारीकरणको लहर त तपाईँको त्यही बेला आयो, 1980को दशक भन्छ, त्यतातिर हाम्रो चाहिँ ठिक्क हेऱ्यो भने यता 46 47तिर हुन्छ। त्यही भएर विश्वव्यापी उदारीकरण अनुकूल रूपान्तरणका प्रयासहरू भएका।
कर्मचारीको सेवा सुरक्षा, ट्रेड युनियन अधिकार जस्ता विषयलाई समावेश गरी निजामती सेवा ऐन जारी भएको। अब यसैको रिफ्लेक्सन अन्य सार्वजनिक सेवामा समेत चाहिँ तब अथवा अन्य सार्वजनिक प्रशासनमा समेत चाहिँ तपाईँको सेवामा समेत रहेको भनेर लेख्न सक्नुहुन्छ। त्यो निजामती सेवा ऐनमा आयो, त्यसपछि अब शिक्षक सेवा ऐनमा त्यसरी गयो अथवा अन्यमा त्यसरी नै गयो, चाहिँ तपाईँको ट्रेड युनियनको अधिकारहरू अन्यमा पनि त्यसरी नै गएको छ। अर्को निजी गैर सरकारी क्षेत्रसँग सहकारीको थालनी भयो। अर्को एनपिएम एनपिएस लगायतका विषयलाई आत्मसात गर्ने प्रयास गरिएको। 2064 सालबाट चाहिँ निजामती सेवा ऐनको संशोधन गरेर चाहिँ तपाईँको समावेशी नीतिलाई आत्मसात गरिएको। यस्ता कुराहरू चाहिँ हाम्रो यहाँ यसरी विकासक्रम भयो भनेर जोड्नु पर्यो। यसलाई चाहिँ पिरियड अफ डेमोक्रेटाइजेसन भनेर पनि भन्छ भनेर यसरी जोडेर लेख्न सक्नुहुन्छ। यो भयो। अब त्यसपछि 2072 सालपछि अब यसरी मैले 4-5वटामा ब्रेकडाउन गर्ने। 2072 साल पछाडि हेर्ने भने चाहिँ संहिता अनुकूल रूपान्तरित भएको समायोजन ऐन अनुसार कर्मचारी समायोजन ऐन 2075 लेखिने हुन्छ। 75 अनुसार कर्मचारी प्रशासनको चाहिँ तपाईँको समायोजन भएको यस्तो छ। अनि समावेशिता, सहभागिता, प्रविधिको प्रयोगतर्फ केन्द्रित हुँदै गएको र अर्को चाहिँ सङ्घीय निजामती सेवा ऐन लगायतका सार्वजनिक प्रशासन सञ्चालन सम्बन्धी कानुन निर्माण अवस्थामा रहेका र यसलाई चाहिँ पिरियड अफ प्रोग्रेसनको रूपमा हामीले लिने गरिन्छ भनेर यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अब थोरै थोरै कुराहरू जोडेर लेख्ने। अब यहाँ 2072 सालभन्दा पछाडि संहिता अनुकूल रूपान्तरित हुँदै गएको एउटा लाइन मात्रै लेखे भयो। अनि यसपछि 2047देखि 72 सालसम्म सार्वजनिक प्रशासनले चाहिँ विश्वव्यापीकरण, उदारीकरणका अनुकूल चाहिँ रूपान्तरित हुने, निजीकरण लगायतलाई आत्मसात अथवा निजी गैर सरकारी क्षेत्रसँग चाहिँ सहकारी समन्वय गर्ने लगायत विषयहरू उल्लेख गरेको भनेर स्किप गर्ने कि थोरै थोरै लेख्नुभयो लेखे हुन्छ, यसरी जानु होला। अब अर्को क्वेसन चाहिँ के छ भने सार्वजनिक प्रशासन सुधारको यथार्थता मूल्याङ्कन भनेको छ। सार्वजनिक प्रशासनको सुधारको यथार्थता मूल्याङ्कन भनेको छ। यथार्थ हामीले मूल्याङ्कन गर्नुपर्ने छ। मूल्याङ्कन गर्नुभन्दा पहिला त हामीलाई के कस्ता प्रयास भए पनि चाहियो, नत्र सिधै लेख्ने कुरा भएन। किन मूल्याङ्कन भने सोध्या भएर तपाईँले के कस्ता भए, के कस्ता प्रयास गरिए र के कस्तो उपलब्धि भयो भन्ने हिसाबले तपाईँले जोडेर लेख्नुभयो भने त्यो मूल्याङ्कनको यथार्थता भन्ने क्वेसनले सोधेको मकसद चाहिँ पुरा हुन्छ जस्तो लागेर मैले यसरी चाहिँ लेखिदिएको छु। जस्तो विभिन्न समयमा प्रशासन सुधार आयोग तथा तलब पुनर्गठन आयोग, संस्थान सुधार समितिहरू आदि गठन हुँदै आएका। अनि हाम्रो प्रयास चाहिँ सार्वजनिक प्रशासन सुधारका यथार्थताको मूल्याङ्कनमा चाहिँ यस्ता प्रयासहरू भएका थिए भनेर जोड्नु पर्यो। अर्को सूचना प्रविधिको विकास र प्रयोगलाई जोड दिँदै आइएको होइन, प्रविधिको प्रयोग, प्रविधिको चाहिँ उपयोग अथवा चाहिँ विकास यस्ता कुरालाई चाहिँ सार्वजनिक प्रशासनमा जोड दिँदै आएको। सार्वजनिक प्रशासन योग्य र बहुप्रतिभाशाली व्यक्ति भित्राउन परीक्षा प्रणालीलाई समयानुकूल परिमार्जित गरेर लगिएको। पाठ्यक्रमलाई चाहिँ जस्तो सूचना प्रविधिको टेस्ट गर्ने अथवा चाहिँ तपाईँले पछिल्लो समय त तपाईँको यो चाहिँ एसेसमेन्ट सेन्टर मेथोडोलोजी जस्ता व्यवस्थाहरू अथवा सार्वजनिक यो सदाचारिता नैतिकताको परीक्षण गर्न पाठ्यक्रममा चाहिँ सदाचारिता नैतिकता सहसचिव पाठ्यक्रममा त एउटा चाहिँ 100 मार्क्स पूर्णाङ्कै सदाचारिता नैतिकताको विषयलाई समावेश गरिएको छ। भनेको यसरी चाहिँ हामीले पाठ्यक्रमलाई चाहिँ समयानुकूल बनाउँदै लगेका छौँ। यस्तो प्रयासहरू भएको छ। अर्को right man at a right place in right टाइमको नीतिलाई अङ्गीकार गरिएको छ होइन। सही मान्छेलाई सही ठाउँमा सही समयमा लगाउनुपर्छ भन्ने मान्यता चाहिँ तपाईँको सार्वजनिक प्रशासन हुँदै गएको छ। यसरी अर्को एउटा सोध्न सक्नुभयो। अर्को कर्मचारीलाई समय सन्दर्भ अनुकूल रूपान्तरित हुन तालिम तथा क्षमता विकासका कार्यक्रमहरू चाहिँ सञ्चालनहरू गर्दै आएको छ। स्वदेशी वैदेशिक अध्ययन, स्वदेशी अध्ययनका कुराहरू होइन, अथवा चाहिँ तपाईँको अध्ययन अवलोकन, भ्रमण यस्ता कुराहरू हामीले चाहिँ सञ्चालन गरेका छौँ। समय समय जस्तो सार्वजनिक खरिदसँग रिलेटेड अथवा लेखा व्यवस्थापनसँग रिलेटेड अथवा अन्य चाहिँ तपाईँको चाहिँ प्रशासन अथवा चाहिँ सार्वजनिक प्रशासनसँग रिलेटेड तालिमहरू चाहिँ समय सन्दर्भ अनुकूल चाहिँ दिँदै आएको छ। इन सर्भिस, प्री सर्भिस यस्ता ट्रेनिङहरूको व्यवस्थाहरू गरिएको छ भनेर लेख्नु पर्यो। अर्को कार्य जनशक्ति उत्प्रेरणा, मनोबल अथवा चाहिँ अभिवृद्धिका लागि विभिन्न किसिमका प्रोत्साहन, पुरस्कार अथवा यस्ताको व्यवस्थाहरू पनि गरिएको छ भनेर थोरै यस्ता प्रयासहरू भनेर सुधारका प्रयासहरू यस्ता भएका छन् है भनेर लेखियो। अनि त्यसपछि अब मूल्याङ्कन गर्नुहोस् भनेको छ। मैले यसरी मूल्याङ्कन चाहिँ यसरी गर्दाखेरि जस्तो उल्लेखित प्रयासका बावजुद देखाएका विषयले गर्दा नेपालको सार्वजनिक प्रशासन नतिजामुखी, जनमुखी, लक्ष्यमुखी अथवा कार्यकेन्द्रित भन्ने हुन सकेको छैन, जसबाट सार्वजनिक प्रशासन राजनीतिक संरचना तथा जनता दुवैमा सामु आलोचित बन्दै गएको यथार्थता रहेको छ भनेर लेखेँ। के कारणले भन्दा एउटा दुईवटा कारण लेख्ने तल जो सुधारका प्रयासहरू आवश्यकता भन्दा पनि सप्लाई ड्रिभन होइन, सप्लाई ड्रिभन चाहिँ डोनर अथवा डोनर सप्लाई ड्रिभन अथवा डोनर ड्रिभन होइन, सप्लाई ड्रिभन डोनर ड्रिभन हुने गरेका यस्तो किसिमको छ। हाम्रो चाहिँ आवश्यकता, हाम्रो माटो अथवा हाम्रो चाहिँ तपाईँको जन नागरिकको आवश्यकता भन्दा पनि डोनरले यसो अलिअलि चाहिँ पैसा दिए तिमीहरू चाहिँ यो लागू गर भनेर आधारमा हामीले चाहिँ त्यो किसिमको चाहिँ गरिरहेछौँ। अर्को भने राजनीतिक तह तथा उच्च प्रशासन तहले सुधारमा खासै ध्यान दिने नगरेको अथवा पोलिटिकल मास्टर भन्छ, पोलिटिकल मास्टरले चाहिँ ओन नगरेको, सार्वजनिक प्रशासन सुधारका प्रयासहरूलाई चाहिँ पोलिटिकल मास्टरले ओन नगरेको भनेर यसरी पनि जोडेर लेख्न सक्नुभयो। अर्को चाहिँ प्रशासन सुधारलाई निरन्तर प्रक्रियाको रूपमा लिनुपर्नेमा एउटा सक थेरापीको जस्तो लिएको भन्छ, सक थेरापीको जस्तो होइन। कहिलेकाहीँ चाहिँ तपाईँको सक दिन्छ नि, बिरामीलाई सक दिने टाइपको भयो कि जब सार्वजनिक प्रशासनमा सक लाग्छ, सक लागेपछि एउटा थेरापी जस्तो गर्ने, उपचार गर्ने जस्तोको मात्रै रूपमा एउटा सार्वजनिक प्रशासन लियो, प्रशासन सुधारलाई लियो। तर सार्वजनिक प्रशासन सुधार भनेको त निरन्तर रूपमा गर्नुपर्ने हो, सधैँ गरिरहनु पर्ने होइन, चाहिँ त्यो टाइपको हुनुपर्नेमा हामीले चाहिँ सक थेरापीको रूपमा लियो भनेर लेख्नु पर्यो। अर्को सुधारमा सबैको हुनुपर्नेमा हाम्रो चाहिँ डक्टर पेसेन्ट मोडलको अब जसरी यसलाई लिएको भनेर लेख्नु पर्यो। अर्को चाहिँ भनेको सुधारका सबैको सहभागिता हुनुपर्ने होइन, तपाईँ स्टेक होल्डर अथवा चाहिँ तपाईँ कर्मचारी अथवा इभन तपाईँको सेवाग्राही अथवा सबैकालाई समेटेर चाहिँ तपाईँको सुधारका प्रयासहरू गर्नुपर्नेमा हाम्रो चाहिँ एउटा डक्टरले चाहिँ पेसेन्टलाई दिएको एउटा प्रेसक्रिप्सन जस्तो चाहिँ माथिल्लो लेभलबाट यसो दुई चारजना कमिटी समिति गठन गर्ने, कमिटीले चाहिँ त्यसो चाहिँ विज्ञको मन्थन गर्ने अनि दिमागी मन्थन गरेर त्यसको आधारमा चाहिँ यो सुधार गर्दा हुन्छ भनेर चाहिँ सुधारका सुझावहरू दिने, यस्तो किसिमको चाहिँ हाम्रो डक्टर पेसेन्ट मोडलको टाइपबाट भयो भन्छ त्यसलाई, त्यसरी जोडेर लेख्न सक्नुहुन्छ। अर्को सुधार क्रमिक रूपमा गर्दै जानुपर्नेमा एकैपटक रेडिकल चेन्जको अपेक्षा गरेर हामीले सुधारका प्रयास गर्दा पनि सुधारका प्रयास चाहिँ कानुनमा जटिलता देखियो। रेडिकल चेन्ज खोजियो कि एकैचोटि ड्रास्टिक चेन्ज, सुधार भने त क्रमिक रूपमा सुधार हुने हो, तर हामीले ड्रास्टिक चेन्ज खोजियो। यस्ता कुराहरू जहिले जोड्नु पर्यो। सुधारका प्रयासहरू निरन्तर अनुगमन मूल्याङ्कन परिमार्जित गर्दै लान नसक्यो। विभिन्न समयमा जस्तो बुच कमिसन भयो, त्यसपछि फेरि प्रशासन सुधार चाहिँ आयोग गठनहरू भए, त्यसपछि उच्च स्तरीय प्रशासन सुधार आयोग भयो, त्यसै हुँदाहुँदै पछिल्लो समयमा तपाईँको चाहिँ अन्य सुधारका तलब पुनर्गठन समिति भनेर चाहिँ अहिले पछिल्लो समय चाहिँ तपाईँको लीलामणि पौडेल पूर्व मुख्य सचिवज्यूको संयोजकत्वमा चाहिँ तलब पुनर्गठन समिति भनेर यस्ता गठनहरू भए। विभिन्न समयमा सुधारका समितिहरू गठन भए, तर त्यसले दिएका सुझावको चाहिँ कानुनको निरन्तर अनुगमन मूल्याङ्कन होइन गरेर चाहिँ परिमार्जित गर्दा जान नसकिएको। यस्ता कारणले गर्दा चाहिँ हाम्रो सार्वजनिक प्रशासन सुधारका चाहिँ प्रयासहरू त्यति सार्थक छैनन् भनेर यसरी जोडेर लेख्न सक्नुहुन्छ। क्वेसनले सार्वजनिक प्रशासनको सुधारमा को यथार्थता मूल्याङ्कन भन्या भएर तपाईँले चाहिँ केही हाम्रा यस्ता प्रयास भए तथापि यी कुराहरूले गर्दा चाहिँ त्यति यथार्थमा चाहिँ सार्वजनिक प्रशासनले चाहिँ एउटा लक्ष्यमुखी अथवा कार्यकेन्द्रित हुने तरिकाले चाहिँ सुधार चाहिँ हुन सकेको अवस्था छैन भनेर त्यसरी सामान्य एउटा निष्कर्ष लेख्नु भयो भने भइहाल्छ। अब निष्कर्षमा अब माथिको कुरालाई समेटे पनि हुन्छ, यसरी लेख्नु होला। यो भयो। अब अर्को चाहिँ सूचना प्रविधि भनेको के हो? यो त सिम्पल क्वेसन छ। सूचना प्रविधि भनेको के हो? सार्वजनिक सेवा प्रवाहमा यसको औचित्यतामाथि पुष्टि गर्नु। सेवा प्रवाहमा मात्रै सोधेको छ, यहाँ विकासतिर लगेर जोडेको छैन, जस सेवा प्रवाहमा भनेर क्वेसनले सोधेको छ। अनि औचित्यमाथि पुष्टि गर्दै नेपालको सन्दर्भमा यसका विद्यमान चुनौतीहरू भनेको छ। चुनौती लेख्दा पनि अलिकति तपाईँले क्वेसनले सेवा प्रवाह जोड्या भएर सेवा प्रवाहसँगै जोडेर चुनौतीहरू पनि लेख्नुभयो भने हुन्छ होला यसमा। अब सूचना प्रविधि भनेको के हो भनेर हेऱ्यो भने सूचना प्रविधि।